मेरा प्यारा देशवासी, नमस्कार। आज सम्पूर्ण देश आतंकवाद विरुद्ध एक भएको छ, आक्रोशित छ, संकल्पबद्ध छ। आज हरेक भारतीयको यही संकल्प छ, हामीले आतंकवादलाई अन्त्य गर्नु नै पर्छ। साथीहरू, अपरेशन सिन्दूर अवधि हाम्रा सेनाहरूले जुन पराक्रम देखाए त्यसले हरेक हिन्दुस्तानीको शिर उच्च बनाइदिएको छ। जुन सटीकतासित हाम्रा सेनाहरूले सीमापारीका आतंकवादी ठेगानाहरूलाई ध्वस्त गरे त्यो अद्भुत छ। अपरेशन सिन्दूरले विश्वभरमा आतंक विरूद्ध लडाईलाई नयाँ विश्वास अनि उत्साह दिएको छ। साथीहरू, अपरेशन सिन्दूर मात्र एक सैन्य मिशन होइन, यो हाम्रा संकल्प, साहस अनि परिवर्तनशील भारतको तस्वीर हो अनि यस तस्वीरले सम्पूर्ण देशलाई देशभक्तिका भावहरूले भरिदिएका छ, तिरंगामा रंगाइदिएको छ। तपाईहरूले देख्नुभयो होला, देशका कैयौं शहरहरूमा, गाउँहरूमा, सानो सानो शहरहरूमा तिरंगा यात्राहरू निकालिए। हजारौं मानिसहरू हातमा तिरंगा लिएर देशका सेना उनीहरूप्रति वन्दन अभिनन्दन गर्न निस्किए। कति शहरहरूमा सिभिल डिफेन्स भोलिन्टियर बन्नका लागि ठूलो संख्यामा युवाहरू एकजुट भए अनि हामीले देख्यौं चण्डीगढ़का भिडियोज त धेरै भाइरल भएको थियो। सोसियल मिडियामा कविताहरू लेखिँदै थिए, संकल्प गीत गाइरहेका थिए, साना साना नानीहरूले पेन्टिङ बनाइरहेका थिए जसमा ठूलो सन्देश लुकेको थियो। म भर्खरै 3 दिन अघि बीकानेर गएका थिएँ। त्यहाँ नानीहरूले मलाई यस्तै नै एउटा पेन्टिङ भेट गरेका थिए। अपरेशन सिन्दूरले देशका मानिसहरूलाई यति प्रभावित गर्यो कि कैयौं परिवारहरूले यसलाई आफ्नो जीवनको अंश बनाएका छन्। बिहारको कटिहारमा, युपीको कुशीनगरमा, अझै अरू कैयौं शहरहरूमा त्यस अवधि जन्म लिने नानीहरूको नाम सिन्दूर राखिएको छ। साथीहरू, हाम्रा जवानहरूले आतंकका अड्डाहरूलाई ध्वस्त पारे। यो उनीहरूका अदम्य साहस थियो अनि त्यसमा सामेल थिए भारतमा बनिएका हतियारहरू, उपकरणहरू अनि टेक्नोलोजीको तागत। त्यसमा आत्मनिर्भर भारतको संकल्प पनि थियो। हाम्रा इन्जिनियर्स, हाम्रा टेक्निशियन्स हरेकको पसिना यस विजयमा अन्तर्भुक्त छन्। यस अभियानपछि सम्पूर्ण देशमा भोकल फर लोकललाई लिएर एउटा नयाँ ऊर्जा देखिरहेको छ। केही कुराहरूले मनलाई छुँदछ। एक आमा बाबाले भने, अब हामी आफ्नो नानीहरूका लागि मात्र भारतमा बनिएको खेलौना लिन्छौं। देशभक्तिको सुरुवात बाल्यकालदेखि हुन्छ। केही परिवारहरूले शपथ लिएका छन्, हामी आफ्ना आगामी छुट्टीहरू देशका कुनै सुन्दर ठाउँमा नै बिताउनेछौं। कैयौं युवाहरूले वेड इन इन्डियाको संकल्प लिएका छन्, उनीहरू देशमा नै विवाह गर्नेछन्। कसैले यो पनि भनेका छन्, अब जे पनि गिफ्ट दिनेछौं त्यो कुनै भारतीय शिल्पकारका हातले बनेका हुनेछन्। साथीहरू, यही त हो भारतको वास्तविक तागत, जनमनको सम्बन्ध, जनभागीदारी। म तपाईहरू सबैसित पनि आग्रह गर्दछु, आउनुहोस् यस अवसरमा एउटा संकल्प गरौं। हामी आफ्नो जीवनमा जहाँ पनि सम्भव हुन्छ देशमा बनिएका चीजहरूलाई प्राथमिकता दिनेछौं। यो मात्र आर्थिक आत्मनिर्भरताको कुरा होइन, यो राष्ट्रको निर्माणमा भागीदारीको भाव हो। हाम्रो एक कदम भारतको प्रगतिमा धेरै ठूलो योगदान बन्न सक्छ। साथीहरू, बसमा कहीँ आउनु जानु कति सामान्य कुरा हो, तर म तपाईहरूलाई एउटा यस्तो गाउँको बारेमा बताउन चाहन्छु जहाँ पहिलो चोटि एउटा बस पुग्यो। यस दिनको त्यहाँका मानिसहरूले वर्षौं प्रतीक्षा गरिरहेका थिए अनि जब गाउँमा पहिलो चोटि बस पुग्यो त मानिसहरूले ढोल नगाडा बजाएर स्वागत गरे। बसलाई देखेर मानिसहरूको खुसीको ठेगाना थिएन। गाउँमा पक्का सड़क थियो, मानिसहरूलाई जरुरत थियो, तर पहिले कहिले पनि यहाँ बस चल्न सकेको थिएन। किन? किनकि यो गाउँ माओवादी हिंसाले प्रभावित थियो। यो ठाउँ हो महाराष्ट्रको गढचिरौली जिल्लामा अनि यस गाउँको नाम हो काटेझरी। काटेझरीमा आएको यस परिवर्तनलाई वरिपरिका सम्पूर्ण क्षेत्रले महसुस गरिरहेका छन्। अहिले यहाँ अवस्था तीव्र गतिमा सामान्य भइरहेको छ। माओवाद विरूद्ध सामूहिक लडाईले अब यस्ता क्षेत्रसम्म पनि बुनियादी सुविधाहरू पुग्न थालेका छन्। गाउँका मानिसहरूले भन्छन् कि बस आउनाले उनीहरूको जीवन धेरै सहज भएको छ। साथीहरू, मन की बातमा हामीले छत्तीसगढ़मा भएको बस्तर ओलम्पिक्स अनि माओवाद प्रभावित क्षेत्रहरूमा साइन्स ल्याबमाथि चर्चा गरिसकेका छौं। यहाँका नानीहरूमा साइन्सको प्यासन छ उनीहरूले स्पोर्ट्समा पनि राम्रो गरिरहेका छन्। यस्ता प्रयासहरूले थाहा लाग्दछ कि यी क्षेत्रहरूमा बस्ने मानिसहरू कति साहसी हुँदछन्। यी मानिसहरूले धेरै चुनौतीहरूबीच आफ्नो जीवनलाई असल बनाउने मार्ग चुनेका छन्। मलाई यो जानेर पनि धेरै खुशी लागेको छ कि 10औं अनि 12औंका परीक्षाहरूमा दन्तेवाडा जिल्लाको परिणाम धेरै राम्रो रहेको छ। लगभग 95% रिजल्टसित यो जिल्ला 10औंको परिणाममा टपमा रह्यो। त्यही 12औंको परीक्षामा यस जिल्लाले छत्तीसगढ़मा छैटौं स्थान प्राप्त गर्यो। सोच्नुहोस्, जुन दन्तेवाडामा कुनै समय माओवाद शिखरमा थियो, त्यहाँ आज शिक्षाको झण्डा लहराइरहेका छ। यस्तो परिवर्तनले हामी सबैलाई गर्वित तुल्याउँदछ। मेरा प्यारा देशवासी, अब म लायन्स सिंहहरूसित सम्बन्धित एउटा धेरै राम्रो खबर तपाईहरूलाई बताउन चाहन्छु। पछिल्ला केवल 5 वर्षहरूमा गुजरातको गिरमा सिंहहरूको जनसंख्या 674 देखि बढेर 891 भएको छ। 674 देखि 891। लायन सेन्सस भएपछि अघि आएको सिंहहरूका यो संख्या धेरै उत्साहित गर्ने प्रकारको छ। साथीहरू, तपाईहरू मध्ये धेरै मानिसहरूले यो जान्न चाहिरहनु भएको होला कि आखिर यो एनिमल सेन्सस हुन्छ कसरी। यो एक्सरसाइज धेरै नै चुनौतीपूर्ण छ। तपाईहरू यो जानेर छक्क पर्नुहुन्छ कि लायन सेन्सस 11 जिल्लाहरूमा 35,000 वर्ग किलोमिटर क्षेत्रभित्र गरिएको थियो। सेन्ससका लागि टीमहरूले राउन्ड the clock अर्थात 24 घण्टा यी क्षेत्रहरूको निगरानी गरे। यस पूरा अभियानमा भेरिफिकेशन अनि क्रस भेरिफिकेशन दुवै गरियो। यसबाट पूर्ण विवरणसित सिंहहरूको गन्तीको काम पूरा हुन सक्यो। साथीहरू, एसियाटिक लायनको जनसंख्यामा बढोत्तरीले यो देखाउँदछ कि जब समाजमा अनरसिपको भाव बलियो हुँदछ त कसरी असल परिणाम आउँदछ। केही दशक पहिले गिरमा अवस्था धेरै नै च्यालेन्जिङ थियो, तर त्यहाँका मानिसहरूले मिलेर परिवर्तन ल्याउने अठोट गरे। त्यहाँ लेटेस्ट टेक्नोलोजी साथै ग्लोबल बेस्ट प्र्याक्टिसेसलाई अपनाइयो। यसै अवधि गुजरात यस्तो पहिलो राज्य बन्यो जहाँ धेरै मात्रामा फरेस्ट अफिसर्सको पदमा महिलाहरूलाई नियुक्त गरियो। आज हामीले जुन परिणाम देखिरहेका छौं त्यसमा यी सबैको योगदान छ। वाइल्ड लाइफ प्रोटेक्सनको लागि हामी यसरी नै सदैव जागरूक अनि सतर्क रहनु पर्नेछ। मेरा प्यारा देशवासी, 2-3 दिन अघि मात्र म पहिलो राइजिङ नर्थ इस्ट समिटमा गएको थिएँ। त्यसभन्दा अघि हामीले नर्थ इस्टको सामर्थ्यलाई समर्पित अष्टलक्ष्मी महोत्सव पनि मनाएका थियौं। नर्थ इस्टको कुरा नै केही अर्कै छ। त्यहाँका सामर्थ्य, त्यहाँका ट्यालेन्ट साँच्चै अद्भुत छ। मैले एउटा रोचक कथा थाहा पाएको छु क्राफ्टेड फाइबर्सको। क्राफ्टेड फाइबर्स यो मात्र एउटा ब्रान्ड होइन, सिक्किमको परम्परा, बुनाईको कला अनि आजको फेसनको सोच तिनैको सुन्दर संगम हो। यसको सुरुवात गरे डाक्टर छेवाङ नर्बु भुटियाले। पेसाले उनी भेटनरी डाक्टर हुन् अनि मनले सिक्किमको संस्कृतिको साँचो ब्रान्ड एम्बेसेडर। उनले सोचे किन बुनाईलाई एउटा नयाँ आयाम नदिउँ अनि यसै सोचले जन्म भयो क्राफ्टेड फाइबर्स। उनले पारम्परिक बुनाईलाई मोडर्न फेसनसित जोडे अनि यसलाई बनाए एक सोसियल एन्टरप्राइज। अहिले उनको त्यहाँ लुगा मात्र बन्दैन, उनको त्यहाँ जिन्दगीहरू बुनिन्दछन्। उनले लोकल मानिसहरूलाई स्किल ट्रेनिङ दिँदछन्, उनीहरूलाई आत्मनिर्भर बनाउँदछन्। गाउँहरूका बुनकर, पशुपालक अनि सेल्फ हेल्प ग्रुप्स यी सबैलाई जोडेर डाक्टर भुटियाले रोजगारको नयाँ बाटो बनाएका छन्। आज स्थानीय महिलाहरू अनि कारीगरहरूले आफ्नो हुनरले राम्रो कमाई गरिरहेका छन्। क्राफ्टेड फाइबर्सको साल, स्टोल, पन्जा, मोजा सबै लोकल ह्यान्डलुमले बनिएका हुँदछन्। यसमा जुन ऊनको प्रयोग हुँदछ त्यो सिक्किमका खरायोहरू अनि भेडाहरूबाट आउँदछ। रंग पनि सम्पूर्ण तरिकाले प्राकृतिक हुँदछन्, कुनै केमिकल हुँदैन, मात्र प्रकृतिको रंगत। डाक्टर भुटियाले सिक्किमको पारम्परिक बुनाई अनि संस्कृतिलाई एउटा नयाँ परिचय दिएका छन्। डाक्टर भुटियाको कामले हामीलाई सिकाउँदछ कि जब परम्परालाई प्यासनसित जोडिन्छ तब त्यसले विश्वलाई कति लोभ्याउन सक्दछ। मेरा प्यारा देशवासी, आज म तपाईहरूलाई एउटा यस्तो असल व्यक्तिको बारेमा बताउन चाहन्छु जो एक कलाकार पनि हुन् अनि जिउँदो प्रेरणा पनि हुन्। नाम हो जीवन जोशी, उमेर 65 वर्ष। अब सोच्नुहोस्, जसको नाममा नै जीवन छ उनी कति जीवन्तताले भरिएका होलान्। जीवनजी उत्तराखण्डको हल्द्वानीमा बस्दछन्।
बाल्यकालमा पोलियोले उनका खुट्टाको तागत छिनिएको थियो, तर पोलियोले उनको हौसलाहरूलाई छिन्न सकेन। उनको हिँड्ने गति केही सुस्त भए तापनि तर उनको मन कल्पनाको हरेक उडान उडिरहे। यसै उडानमा जीवनजीले एउटा अनौठो कलालाई जन्म दिए, नाम राखे बगेट। यसमा उनले धुप्पीका रूखहरूबाट झर्ने सुक्खा बोक्राहरूले सुन्दर कलाकृतिहरू बनाउँदछन्। ती बोक्रा जसलाई मानिसहरूले साधारणत बेकार सम्झन्छन्, जीवनजीका हातमा आउने साथ धरोहर बन्दछन्। उनका हर रचनामा उत्तराखण्डको माटोको सुगन्ध हुँदछ। कहिले पहाड़का लोक वाद्य यन्त्र त कहिले लाग्दछ जस्तो पहाड़को आत्मा त्यस काठमा समाहित भएको छ। जीवनजीको काम मात्र कला होइन, एक साधना हो। उनले यस कलामा आफ्ना सम्पूर्ण जीवन समर्पित गरिदिएका छन्। जीवन जोशी जस्ता कलाकारले हामीलाई याद दिलाउँदछ कि परिस्थितिहरू चाहे जस्तो पनि होस्, यदि इच्छा बलियो छ त असम्भव केही छैन। उनको नाम जीवन हो अनि उनले साँच्चै देखाइदिए कि जीवन जिउनु के हो। मेरा प्यारा देशवासी, आज कैयौं यस्ता महिलाहरू छन् जो खेतहरूका साथै अहिले आकाशका उचाइहरूमा काम गरिरहेका छन्। हजुर, तपाईले सही सुन्नुभयो। अहिले गाउँका महिलाहरू ड्रोन दिदी बनेर ड्रोन उडाइरहेका छन् अनि त्यसबाट खेतीमा नयाँ क्रान्ति ल्याइरहेका छन्। साथीहरू, तेलंगानाका संगारेड्डी जिल्लामा केही समय अघिसम्म जुन महिलाहरू अरूमाथि निर्भर रहनु पर्थ्यो, आज तिनै महिलाहरू ड्रोनद्वारा 50 एकड़ जमीनमा दवाई छर्किने काम गरिरहेका छन्। बिहान 3 घण्टा, बेलुकी 2 घण्टा अनि काम सकियो। घामको गर्मी छैन, विष जस्ता केमिकल्सको खतरा छैन। साथीहरू, गाउँलेहरूले पनि यस परिवर्तनलाई मनले स्वीकार गरेका छन्। अहिले यी महिलाहरू ड्रोन अपरेटर होइन, स्काई वरियर्सको नामले चिनिन्दछन्। यी महिलाहरूले हामीलाई बताइरहेका छन्, परिवर्तन तब आउँदछ जब तकनिक अनि संकल्प एकसाथ हिँड्दछन्। मेरा प्यारा देशवासी, अन्तर्राष्ट्रिय योग दिवसमा अब एक महिना भन्दा पनि कम्ती समय बाँचेको छ। यस अवसरले स्मरण गराउँदछ कि यदि तपाई अहिले पनि योगदेखि टाढो हुनुहुन्छ भने अब योगसित जोडिनुहोस्। योगले तपाईको जीवन जिउने तरिका परिवर्तन गराउँदछ। साथीहरू, 21 जुन 2015 मा योग दिवसको शुरूआत भएपछि नै यसको आकर्षण निरन्तर बढ़िरहेको छ। यस चोटि पनि योग दिवसलाई लिएर विश्वभरमा मानिसहरूको जोश अनि उत्साह देखिरहेका छौं। भिन्न भिन्न संस्थानले आफ्ना तयारीहरू साझा गरिरहेका छन्। विगत वर्षहरूका तस्विरहरूले धेरै प्रेरित गरेको छ। हामीले देखेका छौं भिन्न भिन्न देशहरूमा कुनै वर्ष मानिसहरूले योगा चेन बनाए, योगा रिङ बनाए। यस्ता धेरै नै तस्विरहरू छन् जहाँ एकसाथ 4 जेनेरेशन मिलेर योग गरिरहेका छन्। धेरै नै मानिसहरूले आफ्नो शहरको आइकोनिक प्लेसेसलाई योगको लागि चुने। तपाई पनि यसचोटि केही इन्ट्रेस्टिङ तरिकाले योग दिवस मनाउने बारेमा सोच्न सक्नुहुन्छ। साथीहरू, आन्ध्र प्रदेशको सरकारले योग आन्ध्र अभियान शुरू गरेको छ। यसको उद्देश्य सम्पूर्ण राज्यमा योग संस्कृतिलाई विकसित गर्नु हो। यस अभियान अन्तर्गत योग गर्ने 10 लाख मानिसहरूको एउटा पुल बनाइँदैछ। मलाई यस वर्ष विशाखापट्टनममा योग दिवस कार्यक्रममा सामेल हुने अवसर मिल्नेछ। मलाई यो जानेर राम्रो लाग्यो कि यस चोटि पनि हाम्रा युवा साथी देशको धरोहरसित सम्बन्धित आइकोनिक प्लेसेसमा योग गर्नेवाला छन्। कैयौं युवाहरूले नयाँ रेकर्ड बनाउने अनि योगा चेनको हिस्सा बन्ने संकल्प लिएका छन्। हाम्रा कर्पोरेट्स पनि यसमा पछि छैनन्। केही संस्थानहरूले अफिसमा नै योग अभ्यासका लागि भिन्न भिन्न स्थान तय गरेका छन्। केही स्टार्टअप्सले आफ्नो ठाउँमा अफिस योग आवर्स तय गरेका छन्। यस्ता पनि मानिसहरू छन् जसले गाउँहरूमा गएर योग सिकाउने तयारी गरिरहेका छन्। हेल्थ अनि फिटनेसलाई लिएर मानिसहरूको यो जागरूकताले मलाई धेरै आनन्द दिँदछ। साथीहरू, योग दिवसको साथसाथै आयुर्वेदको क्षेत्रमा पनि केही यस्तो भएको छ जसको बारेमा थाहा पाएर तपाईलाई धेरै नै खुशी लाग्नेछ। हिजो अर्थात 24 मईमा WHO को डाइरेक्टर जेनरल अनि मेरा मित्र तुलसी भाइको उपस्थितिमा एउटा MOU sign गरियो। यस एग्रीमेन्टको साथमा International Classification of Health Interventions को मार्फत एउटा डेडिकेटेड ट्रेडिशनल मेडिसिन मोड्युलमाथि काम शुरू भएको छ। यस पहलबाट आयुषलाई सारा संसारमा वैज्ञानिक तरिकाले धेरै भन्दा धेरै मानिसहरूसम्म पुर्याउन सहयोग प्राप्त हुनेछ।
साथीहरू, तपाईहरूले स्कूलहरूमा ब्ल्याक बोर्ड त देख्नु भएको होला, तर अब केही स्कूलहरूमा सुगर बोर्ड पनि लगाइँदैछ। ब्ल्याक बोर्ड होइन, सुगर बोर्ड। सीबीएसई को यस अनौठो पहलको उद्देश्य हो नानीहरूलाई सुगर इन्टेक प्रति सचेत गराउन। कति चिनी लिनुपर्छ अनि कति चिनी खाइरहेका छौं, यो थाहा पाएर नानीहरूले स्वयं नै हेल्दी विकल्प छान्न थालेका छन्। यो एउटा अनौठो प्रयास हो अनि यसको असर पनि धेरै पोजिटिभ हुनेछ। बाल्यकालदेखि नै स्वस्थ जीवनशैलीको बानी बसाउनमा यो धेरै सहयोगी साबित हुन सक्नेछ। धेरै अभिभावकहरूले यसलाई सराहना गरेका छन् अनि म मान्दछु यस्ता पहल कार्यालयहरू, क्यान्टिनहरू अनि संस्थानहरूमा पनि हुनुपर्नेछ। आखिरमा स्वस्थ छ त सबै छ। फिट इन्डिया नै स्ट्रङ इन्डियाको आधार हो। मेरा प्यारा देशवासी, स्वच्छ भारतको कुरा होस् अनि मन की बातका श्रोता पछि रहोस्, यस्तो कसरी हुन सक्छ र? मलाई पूरा विश्वास छ कि तपाईहरू सबैले आफ्ना आफ्ना स्तरमा यस अभियानलाई दह्रिलो बनाइरहनु भएको छ। तर आज म तपाईहरूलाई एउटा यस्तो दृष्टान्तको बारेमा बताउन चाहन्छु जहाँ स्वच्छताको संकल्पले पहाड़ जस्तो चुनौतीहरूलाई पनि परास्त गरेको छ। तपाई सोच्नुहोस्, कुनै व्यक्ति हिउँको पहाड़हरूमा चढाई गरिरहेका छन् जहाँ सास लिनु कठिन होस्, पाइला पाइलामा ज्यानको खतरा होस् अनि फेरि पनि ती व्यक्ति त्यहाँ सफाईमा जुटेका होस्। यस्तै नै केही गरेका छन् हाम्रा आईटीबीपी को टीमको सदस्यहरूले। यो टीम माउन्ट मकालु जस्तो विश्वका सबभन्दा कठिन चोटीमा चढाईका निम्ति गएका थिए। तर साथीहरू, उनीहरूले केवल पर्वतारोहण मात्र गरेनन्, उनीहरूले आफ्नो लक्ष्यमा एउटा मिशन अरू जोडे, स्वच्छताको। चोटीको छेउमा जुन मैला कुचेला रहेका थिए, उनीहरूले त्यसलाई हटाउने दायित्व निर्वाह गरे। तपाई कल्पना गर्नुहोस्, 150 किलो भन्दा ज्यादा नन बायोडिग्रेडेबल वेस्ट यस टीमका सदस्यहरूले आफूसित तल ल्याए। यति उचाइमा सफाई गर्नु कुनै सजिलो काम होइन, तर यसले देखाउँदछ कि जहाँ संकल्प हुन्छ त्यहाँ बाटो आफै आफ बनिन्छ। साथीहरू, यसैसित सम्बन्धित एउटा अर्को जरुरी विषय छ पेपर वेस्ट अनि रिसाइक्लिङ। हाम्रा घरहरू अनि कार्यालयहरूमा प्रत्येक दिन धेरै पेपर वेस्ट निस्कन्दछन्। सायद हामी यसलाई सामान्य मान्दछौं, तर तपाईहरूलाई थाहा पाएर अचम्म लाग्नेछ, देशको ल्यान्डफिल वेस्टको लगभग 1/4 हिस्सा कागजसित सम्बन्धित हुँदछ। आज आवश्यकता छ प्रत्येक व्यक्तिले यस दिशामा अवश्य सोच्नुपर्छ। मलाई यो थाहा पाएर अझ राम्रो लाग्यो कि भारतका केही स्टार्टअप्स यस सेक्टरमा उत्कृष्ट कार्य गरिरहेका छन्। विशाखापट्टनम, गुरुग्राम यस्ता धेरै शहरहरूमा केही स्टार्टअप पेपर रिसाइक्लिङको इनोभेटिभ तरिकाहरू अपनाइरहेका छन्। कोही रिसाइकल पेपरबाट प्याकेजिङ बोर्ड बनाइरहेका छन्, कोही डिजिटल तरिकाहरूबाट न्यूज पेपर रिसाइक्लिङलाई सहज बनाइरहेका छन्। जालना जस्ता शहरहरूमा केही स्टार्टअप 100% रिसाइकल मटेरियलबाट प्याकेजिङ रोल अनि पेपर कोर बनाइरहेका छन्। तपाई यो पनि थाहा पाएर प्रेरित हुनुहुनेछ, 1 टन कागजको रिसाइक्लिङबाट 17वटा रूखहरू काटिनबाट बाँच्नेछन् अनि हजारौं लिटर पानीको बचत हुनेछ। अब सोच्नुहोस्, जब पर्वतारोही यति कठिन अवस्थामा मैला कुचेला फर्काएर ल्याउन सक्छन् भने हामीले आफ्नो घर अथवा कार्यालयमा पेपरलाई अलग राखेर रिसाइक्लिङमा आफ्नो योगदान अवश्य दिनुपर्नेछ। जब देशका प्रत्येक नागरिकले यो सोच्नेछ कि देशका निम्ति म के राम्रो गर्न सक्नेछु, तब मिलेर हामी ठूलो परिवर्तन ल्याउन सक्नेछौं। साथीहरू, बितेका दिनहरूमा खेलो इन्डिया गेम्सले ठूलो उधम मचायो। खेलो इन्डियाको समयमा बिहारका 5 शहरले आतिथ्य गरेका थिए। त्यहाँ अलग अलग क्याटेगोरीको म्याच भएको थियो। सारा भारतबाट त्यहाँ पुगेका एथलेट्सको संख्या 5000 भन्दा अधिक थियो। यी एथलेट्सले बिहारको स्पोर्टिङ स्पिरिटलाई, बिहारका मानिसहरूबाट प्राप्त आत्मीयतालाई धेरै प्रशंसा गरे। साथीहरू, बिहारको धरती धेरै महत्वपूर्ण छ। यस आयोजनमा यहाँ धेरै युनिक चीजहरू भए। खेलो इन्डिया युथ गेम्सको यो पहिलो आयोजना थियो जो ओलम्पिक च्यानलको माध्यमबाट सारा संसार पुग्यो। सारा विश्वका मानिसहरूले हाम्रा युवा खेलाड़ीहरूको प्रतिभालाई देखे अनि प्रशंसा गरे। म सबै पदक विजेताहरूलाई, विशेष गरेर टपका 3 विनर्स महाराष्ट्र, हरियाणा अनि राजस्थानलाई बधाई दिँदछु। साथीहरू, यसचोटि खेलो इन्डियामा जम्मा 26वटा रेकर्ड बनिए। वेट लिफ्टिङ स्पर्धामा महाराष्ट्रकी अस्मिता धोने ओडिसाका हर्षबन्धन साहू अनि उत्तर प्रदेशका तुषार चौधरीको उत्कृष्ट प्रदर्शनले सबैको हृदय जित्यो। त्यही महाराष्ट्रका साईराज परदेशीले त 3वटा रेकर्ड बनाए। एथलेटिक्समा उत्तर प्रदेशका कादिर खान अनि शेख जिसान अनि राजस्थानका हंसराजले उत्कृष्ट प्रदर्शन गरे। यसचोटि बिहारले पनि 36 मेडल्स आफ्नो नाम गर्यो। साथीहरू, जो खेल्दछ उही फुल्दछ। यङ स्पोर्टिङ ट्यालेन्टका निम्ति टुर्नामेन्ट धेरै महत्व राख्दछ। यस प्रकारको आयोजनले भारतीय खेलहरूका भविष्यलाई अझ सुशोभित पार्नेछ। मेरा प्यारा देशवासी, 20 मईमा वर्ल्ड बी डे मनाइयो, अर्थात एउटा यस्तो दिन जसले हामीलाई स्मरण गराउँदछ कि मह केवल मिठास होइन, तर स्वास्थ्य, स्वरोजगार अनि आत्मनिर्भरताको दृष्टान्त पनि हो। पछिल्ला 11 वर्षहरूमा मौरी पालनमा भारतमा एउटा स्वीट रेभोल्युसन भएको छ। आजभन्दा 10-11 वर्ष पहिले भारतमा मह उत्पादन एक वर्षमा लगभग 70-75 हजार मेट्रिक टन हुँदथ्यो। आज यो बढेर लगभग 1,25,000 मेट्रिक टनको छेउछाउ पुगेको छ। अर्थात मह उत्पादनमा लगभग 60% को बढोत्तरी भएको छ। हामी हनी प्रोडक्सन अनि एक्सपोर्टमा विश्वका अग्रणी देशहरूमा आइपुगेका छौं। साथीहरू, यस पोजिटिभ इम्प्याक्टमा राष्ट्रिय मधुमक्खी पालन अनि शहद मिशनको ठूलो भूमिका छ। यस मार्फत मौरी पालनसित सम्बन्धित हजारौं किसानहरूलाई ट्रेनिङ दिइयो, उपकरण दिइयो अनि बजारसम्म उनीहरूको सोझो सम्पर्क बनाइयो। साथीहरू, यो परिवर्तन केवल आँकडाहरूमा मात्र देखिँदैन, यो गाउँको जमिनमा पनि स्पष्ट देखिन्छ। छत्तीसगढ़को कोरिया जिल्लाका एउटा उदाहरण हो। यहाँ आदिवासी किसानहरूले सोन हनी नामले एक शुद्ध जैविक मह ब्रान्ड बनाएका छन्। आज त्यो मह जेम समेत अनेक अनलाइन पोर्टलमा बिक्री भइरहेका छन्। अर्थात गाउँको परिश्रम अब ग्लोबल भइरहेको छ। यसरी नै उत्तर प्रदेश, गुजरात, जम्मू काश्मीर, पश्चिम बंगाल अनि अरुणाचल प्रदेशमा हजारौं महिलाहरू अनि युवा अब हनी उद्यमी बनेका छन्। साथीहरू, अनि अब महको केवल मात्रा होइन, त्यसको शुद्धतामाथि पनि काम भइरहेको छ। केही स्टार्टअपले अहिले एआई अनि डिजिटल टेक्नोलोजीबाट महको गुणवत्तालाई प्रमाणित गरिरहेका छन्। तपाई आगामी दिनहरूमा जब पनि मह किन्नुहुन्छ, तब यी हनी उद्यमीहरूद्वारा बनाइएका मह अवश्य परीक्षण गर्नुहोस्। कोशिश गर्नुहोस् कि कुनै लोकल किसानबाट, कुनै महिला उद्यमीबाट पनि मह किन्नुहोस्, किनकि त्यस प्रत्येक थोपामा स्वाद मात्र होइन, भारतको परिश्रम अनि आशा घुलमिल भएका हुन्छन्। महको यो मिठास आत्मनिर्भर भारतको स्वाद हो। साथीहरू, जब हामी महसित सम्बन्धित देशहरूका प्रयासहरूको कुरा गरिरहेका छौं, तब म तपाईलाई एउटा अर्को पहलको बारेमा बताउन चाहन्छु। यसले हामीलाई स्मरण गराउँछ कि हनीबीजको सुरक्षा केवल पर्यावरणको होइन, हाम्रो खेती अनि फ्यूचर जेनेरेशनको पनि जिम्मेवारी हो। यो उदाहरण हो पुणे शहरको, जहाँ एउटा हाउसिङ सोसाइटीमा मौरीको एउटा गोला हटाइयो, सायद सुरक्षाका कारण अथवा डरको कारणले। तर यस घटनाले कसैलाई केही सोच्न बाध्य गरायो। अमित नामका एक युवाले निश्चय गरे कि बीजलाई हटाउनु हुन्न, तिनीहरूलाई बचाउनु पर्छ। उनीहरूले स्वयं सिके, मौरीमाथि सर्च गरे अनि अरूलाई पनि जोड्न सुरु गरे। बिस्तारै बिस्तारै एउटा टीम बनाइयो, जसलाई उनीहरूले नाम दिए बी फ्रेन्ड्स, अर्थात बी मित्र। अब यो बी फ्रेन्ड्स मौरीको गोलालाई एक ठाउँबाट अर्को ठाउँमा सुरक्षित तरिकाले ट्रान्सफर गर्दछन्, ताकि मानिसहरूलाई खतरा नहोस् अनि हनीबीज पनि जीवित रहोस्। अमितज्यूको यस प्रयासको असर पनि धेरै उत्कृष्ट बन्यो। हनीबीजको कोलोनिज बाँचिरहेका छन्, हनी प्रोडक्सन बढ़िरहेको छ अनि सबैभन्दा आवश्यक छ मानिसहरूमा अवेरनेस पनि बढ़िरहेको छ। यस पहलले हामीलाई सिकाउँदछ कि जब हामी प्रकृतिसित तालमेलमा काम गर्दछौं, तब त्यसको लाभ सबैलाई प्राप्त हुँदछ। मेरा प्यारा देशवासी, मन की बातको यस एपिसोडमा यसचोटि यति नै। तपाईहरू यसरी नै देशका मानिसहरूका उपलब्धिहरूलाई, समाजका निम्ति उनका प्रयासहरूलाई मलाई पठाउँदै गर्नुहोस्। मन की बातको आगामी एपिसोडमा फेरि भेट्नेछौं। धेरै नयाँ विषयहरू अनि देशवासीहरूका नयाँ उपलब्धिहरूको चर्चा गर्नेछौं। मलाई तपाईहरूका सन्देशहरूको प्रतीक्षा छ। तपाई सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।